60को दशकबाट फाटफुट आउन थालेका नेपालका हास्य टेलिश्रृङ्खलाहरू लामो समय चल्न नसकेर केही कारणले बन्द भएको छ भने यो अरू केही पनि नभएर टिमभित्रको मनमुटाव भएको बताइएको छ। आर्थिक लगानीका कारण केही कारणले एकाध बन्द भए पनि मूल टेलिफिल्महरू बन्द भएको कारण टिमभित्रको मनमुटाव नै हो भन्ने बाहिरिएको छ। निर्देशक तथा कलाकारहरूबीच एक आपसमा मनमुटावका कारण चुटिँदै आउने क्रम अहिलेसम्म जारी रहेको छ। पछिल्लो पटक लामो समयदेखि मनमुटावमा रहेका सक्किगोनी श्रृङ्खलाका निर्देशक कुमार कट्टेल र अर्जुन घिमिरेको टिमबाट दीपक प्रसाद आचार्य काकु बाहिरिए, जसको कारणले कुमार कट्टेल र अर्जुन घिमिरे पाँडेले टिम बनाएको फिल्म सुटिङको लागि रोल्पा पुगेका थिए। त्यति बेला आचार्यले प्राण भन्ने फिल्म चलचित्र विकास बोर्डमा दर्ता गराएका छन्। उनी के कारणले यो टिमबाट फुटेका हुन् भन्ने विषयमा चाहँदैनन्। उनीहरू बीचको टेलिफिल्म भद्रगोलदेखिको मित्रता फिल्म लास्ट चरणमा आइपुग्दा टुटेको हो। काकु फिल्मबाट मात्रै बाहिरिएनन्, सक्किगोनीबाट किक आउट भए। यसको मुख्य कारण नै फिल्म हो। यही टिमले फिल्म लास्ट चरणमा निर्माण थालेपछि टिमभित्रै द्वन्द्व चलेको थियो। पहिला यही टिममा रहेका काकुले फिल्म सुरुवात समयदेखि नै छायाङ्कनमा जानु अघिसम्म काम गरेका थिए। यस फिल्मका निर्देशक तथा लेखक कुमार कट्टेलको टिमले आफ्नो नाम लेखकमा नराखेपछि काकु रुष्ट बने। यो टिमले उनको कामलाई मूल्याङ्कन नगरेपछि दीपक बाहिरिएको हल्ला चलेको थियो। जब कुमार कट्टेल र अर्जुन घिमिरे पाँडे लगायतको टिम छायाङ्कनका लागि पाल्पा हिँडेको थियो, त्यसपछि उनीहरूबीचको द्वन्द्व बाहिरिन थालेको थियो। किनभने उनीहरूबीचको टिम छायाङ्कनका लागि जाँदा दीपक गएनन्। उनले आफै निर्देशन तथा लेखकमा फिल्म चलचित्र विकास बोर्डमा दर्ता गराए। त्यसपछि दीपक र कुमारबीचको आन्तरिक द्वन्द्व चलिरहेको कुरा बाहिर आएको थियो। यो फिल्मको नाम घोषणा कार्यक्रम समेत आफ्नो नाम नचलेपछि दीपक चिन्तित बने। कलाकारको टिमले भरिएको त्यो हलमा फिल्मको नाम सार्वजनिक गर्दै गर्दा नाम लेखक बाहिरी कलाकारमा पनि नआएपछि दीपक बाहिरिएका थिए। त्यसपछि उनी सक्किगोनी श्रृङ्खला समेतमा देखिन थालेका थिएनन्। उनले अभिनय नगरेको लामो समय भएको थियो। हास्य टेलिश्रृङ्खला सक्किगोनीबाट किन बाहिरिनु भयो भन्ने प्रश्न गर्दा यसबारे उहाँ केही पनि बोल्न चाहँदैनन्। सक्किगोनी टिमबाट बाइपास भएपछि उनी आफैले फिल्म परान चलचित्र विकास बोर्डमा नाम दर्ता गराएर कथा पठनलाई लक गरेर केही महिनामै छायाङ्कनमा जाने तयारीमा छन्। उनले कलाकारको छनौट पनि गर्दैछन्। यसअघि उहाँ टिमबाट मुख्य कलाकार निर्माता सुभाष कार्की बेलासे पनि निकालेका थिए। भद्रगोलको लागि 100 भागसम्म खर्च गरेका निर्माता कार्कीलाई यो टिमले निकालेको थियो। त्यसपछि टेलिश्रृङ्खला भद्रगोलबाट निर्मातालाई निकालेर कुमार कट्टेल र अर्जुन घिमिरे पाँडेले आफैले चलाएका थिए। यता त्यस घटनापछि निर्माता कार्की भने बेलायत भासिएका थिए। यही टिमले सुरुवात गरेको हास्य टेलिश्रृङ्खला भद्रगोलबाट वरिष्ठको उपनामले परिचित शङ्कर आचार्य पनि बाहिरिएका थिए। यहाँबाट बाहिरिएपछि उनी आफै पछिल्लो समय विभिन्न टेलिश्रृङ्खलाहरू निर्माण गरिरहेका छन्। पछिल्लो समय सक्किगोनी श्रृङ्खला यसरी नै फुटिरहेको छ। यसबाट अर्जुन घिमिरे पनि बाहिरिन सक्ने सम्भावना रहेको उनी निकट बताउँछन्। यसो त सक्किगोनी मात्र टेलिश्रृङ्खला फुटेको भने होइन, यसअघि थुप्रै टेलिश्रृङ्खलाहरूबाट कलाकारहरू फुटेका छन्। फुटेकाहरूको सूची बनाउँदै जाने हो भने मेरी बासैदेखि हल्का रमाइलोसम्म पर्दछन्। 6 महिना अघि मात्र हास्य टेलिश्रृङ्खला हल्का रमाइलोबाट यस लेखक तथा निर्देशकमध्ये एक राजु पौडेल, राजु मास्टर भनेर चिनिने बाहिरिएका थिए। मेरी बासैमा आर्थिक लेनदेनको विवादमा निस्किएका दुवै कलाकारले पनि हल्का रमाइलो निर्माण गरेका थिए, तर उनीहरू पनि फुटे। आखिर एकपछि अर्को गर्दै किन टेलिश्रृङ्खलाका कलाकारहरू फुटिरहेका छन् त? दर्शकबिन, 4 दशकभन्दा लामो समयदेखि नाटक, टेलिफिल्म तथा फिल्मका हास्य कलाकारका रूपमा काम गर्दै आएका कलाकार उत्तम केसी भन्छन्, श्रृङ्खलाका कलाकारहरू फुट्नु जुट्नु कुनै नौलो कुरा नरहेको बताउँछन्। उनले एउटै घरका दाजुभाइ त फुट्छन् भने टेलिश्रृङ्खलामा फुट्नु नौलो कुरा नरहेको पनि बताउँछन्। श्रृङ्खलाका वर्षौंदेखि काम गर्दै आएका कलाकारहरू, निर्माता तथा निर्देशकहरू आपसमा आर्थिक बाटो नमिलेर पनि फुट्ने गरेको उनको भनाइरहेको छ। एउटै घरमा हुर्किएका दाजुभाइ पखेटा पाएपछि सँगै बस्ने कुरै भएन। अर्काको आमाले पाएका छोराहरू के मिलेर बस्छन् त? उनले भने पखेटा पलाएपछि र आफू सम्पन्न भएपछि बुझेपछि आआफ्नो बाटो लाग्ने उनले बताएका छन्। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री कस्तो लाग्यो? तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।